भगवानले पूजा गर्ने। ओम नमः गोभ्यो नमः श्रीमतीभ्यः यहाँ सँगै। ओम नमः गोभ्यो नमः सीताभ्यः सौदयोगतः कुमासुताभ्यः पवित्रभ्यो नमो नमः। ओम हेमवती समेत गुरुपुरे गोपुत्रेभ्यो नमः, गौरूभ्यो नमः। यसो जलन टिका यो यसो के गर्नु भने सानो टिका हान्नु गराउनु पर्छ। चन्दन यसो लगाइदिनु भयो। आतिस्नेन रजसा वर्तमान सूर्यवे शैलमृतम मर्तिञ्च हिरण्य सवितारतिन निवयाति भुवनानि पश्चिम नमो भुवनदेवाय भूवर्णहिताय जगताय कृष्णाय गोविन्दाय नमो नमः। अब यो शिरतिर अटाउनु होला, यो कुशको टुक्राले भाइ, यो पानी शिरतिर भुइँतिर अटाउने, यहाँबाट। ओम मनो मे तर्पयतः वाचं मे तर्पयतः पणां मे तर्पयतः चक्षु मे तर्पयतः श्रोत्रं मे तर्पयतः प्रजान मे तर्पयतः गणान मे तर्पयतः तर्पण मे तर्पयतः। ओम पितृखदन पितृखदन मध्ये कुशको टुक्रा लिनुहोस् र पानी समाउनु।
बहिनी
हरि ओम तत्सत् हरि ओम तत्सत् हरि ओम तत्सत्। ओम ओम विष्णु ओम विष्णु ओम विष्णु।
के बहिनीलाई भाइ यहाँ आउनु न,
प्रभा महापुराण पुरुषस्य विष्णु रागी पर्वत मानसी सकल जत सिद्धिकाण्यो ब्रह्मविद्या प्रादेशिकी सहित बारकल्पे वैवस्वन्तरे अष्टविंशतितमे कलियुगे कलिवर्षे
यति सहयोग गरिदिनु न, यहाँ फोटो र अनि भिडियो गरिदिनु न है। फोटो नि खिचिदिनु होइन,
एकछिन नबोल्नु।
सत्य त्रेता द्वापर फल प्रान्त अन्तर्गत हेमभद्रादि दक्षिण पार्श्व नेपाल देशे बागमती अञ्चल काठमाडौँ जिल्ला पशुपति क्षेत्र इदम पुण्यभूमौ षष्ठी संवत्सराणां मध्ये राक्षस नाम संवत्सरे श्री सूर्य दक्षिणायनः वर्षा ऋतु भाद्रमासी श्रावण शुक्ल पक्ष अन्तर्गत पूर्णिमा तिथौ श्री सूर्य कर्कट सिंह राशि श्री चान्द्रेण अपराधि लग्ने भो करणे भो कर्मणि भो मुहूर्ते भवति ह गुरु।
भिडियो नि राखिदिनु, फोटो नि खिचिदिनु।
दासीपुत्र पण्डित, दासीपुत्र पण्डित नाम
जे केसै मुण्डन नगरेर गरिदिने व्रतबन्ध गुरुहरूले।
अन्तर्गत
आज त आउँछ, हेर्नु न कसरी हान्छु म भिडियो अहिले बोक्नु। यो अति भयो, यो विकृति गर्न पाइन्न है। म सबैको हाल्छु, म कसैको कसैलाई बाँकी राख्दिनँ, कसैको पनि बाँकी राख्दिनँ आज,
दोष परिहार पूर्वक नेपाल राष्ट्र बैंकानि कागज पत्राणि भो अभावे वनस्पति दैवतात्मका श्रीपत्राय सोपजिताय बन्धुसँग श्रवणाय तेन तुभ्येन सम्पर्पित तत्सन्न मम।
कसैको पनि बाँकी राख्दिनँ।
छोडिदिनु। भुइँको पैसालाई पूजा गर्नु। ओम स्वर्ण अर्क स्वाहा, स्वर्ण सूर्य स्वाहा, स्वर्ण ज्योति स्वाहा, स्वर्ण सूर्य स्वाहा, स्वर्ण शुक्र स्वाहा। हातमा उठाउनु यो पैसा, यो त्यहाँ चोक्नु, जलमा चोक्नु, यहाँ ल्याएर समाउनु। अद्यतस्य प्राश्चित गोदान संयुक्तम दान प्रस्यतादिन पूर्वोक्त श्रवणाक्रमणाय तेन तुभ्येन सम्पर्पित। उनीहरूले त पैसा जे जहाँ घर झगडा भयो त्यहाँ नचाहिने कुरा हो, यसमै पैसा कमाउने यो उनीहरूको पनि हो। हामीलाई अरूलाई दोष देखाएर पानीमाथिको ओभानो हुन खोज्ने हो, युट्युबहरूको काम हो, त्यही अरू केही होइन।
ए धर्म लाज लाग्दैन अझै, धर्म मास्न लाज लाग्दैन अझै बोल्न? धर्म मासिँदा लाज छैन तपाईँलाई,
त्यो औँठी लाउनु
अझै लाज पचाएर बोल्न गाह्रो छैन।
साइलीमा पो हो
यो अब पहिलो
होइन, हाम्रोमा क्या
ओम अपवित्र ओम हातमा मुखमा यसो छर्किनु होला, पानी छर्किनु। ओम यतो असिगतम गतम पापम देहादेशत मामके प्रसादानं पञ्चकव्य सम्पिहत अग्निरिवेदनम। ओम अपवित्रो वा पवित्रो सर्वस्तागतो पिबा स्मरतम पुण्डरीकाक्षम सभयन्तर सूची। ओम पुण्डरीकाक्षम पुनः यो गौतहरू यसो लिनु, गौतहरू आफूले यसो छर्किने सिउ के अरे थोरै पञ्चगव्य हो यो।
हाम्रो यसबाट भिडियो गरिदिनु न दाइ।
यसो पहिले पञ्चगव्य गर्नुपर्छ। ल पञ्चगव्य हातमा लिनु, यसो मुखमा लाउने, शिरतिर छर्किने, शिरतिर।
हजुर
ओम यतो असिगतम गतम पापम देहातिष्ठत मामके प्रसादानं पञ्चगव्य देहत अग्निरिबन्धनम। ओम माधवाय नमः स्वाहा, ओम केशवाय नमः स्वाहा, ओम गोविन्दाय नमः स्वाहा, ओम अच्युताय नमः स्वाहा, ओम अच्युताय नमः स्वाहा। सलाई यहाँ छ त्यो बत्ती दिपम प्रज्वलन बत्ती बालिदिनु।
केस मुण्डन गर्नु पर्दैन व्रतबन्ध गर्दा?
होइन गर्नुपर्ने, अब
किन, के कारणले गर्न नपर्ने?
गर्नु नपर्ने भन्ने त छैन, गर्नु
अनि गराउनु भएन नि त तपाईँले,
म गुरु गराइदिनु।
केटाकेटीहरू अब नगरी आएछन्, नगरी
नगरी आयो भने जे गरे पनि हुन्छ।
आयो भने जे गरे भन्ने कुरा त्यस्तो कुरा त भएन।
यसले काट्नै मानेन क्या भन्नुभयो।
अब नगरिकन गर्न मिल्छ मिल्दैन भन्दा गरेर आउनु पर्ने हो।
अनि जे गर्न म जस्तोलाई पनि तपाईँले बसिहाल्न मिल्ने हो?
होइन, बसिहाल्नु मिल्ने भन्ने कुरा भएन। त्यसो यहाँ त
किन गराउनु भयो केस मुण्डन नगरी? किन व्रतबन्ध गरेर किन तम्सिनु भयो तपाईँ?
अनि तपाईँ माधव नेपालले आफ्नो बाबुआमाको क्रिया गरेन, त्यहाँ किन त्यहाँ गएर तपाईँ
माधव नेपालले हिजो के गर्यो भन्नेसँग होइन, तपाईँ पण्डित भएर पण्डितको व्यवहार गर्नुपर्ने कि नपर्ने?
होइन, त्यहाँ गएर त तपाईँले किन त्यो प्रश्नहरू राख्नु भएन त?
ए तपाईँले गर्दा चाहिँ ठिक, अरूले गर्दा चाहिँ ऊ नि हो?
होइन, त्यो कुरा भएन।
तपाईँले केस मुण्डन नगरेर किन व्रतबन्ध गराउनु कुन शास्त्रमा छ भनिदिनुहोस् त अलिकति मलाई।
होइन, शास्त्रको कुरा भएन।
होइन होइन भन्नुहोस् न, शास्त्र कुन शास्त्रमा छ क्या त्यो व्यवस्था?
अहिले मान्छेले बाबुआमाकै आफ्नो क्रिया गर्दा गर्न मानेनन् भने
तपाईँको क्रिया तपाईँको छोराले नगर्ला, तर तपाईँले शास्त्र विपरीतको काम पशुपति अवसर गर्न पाउनुहुन्छ?
होइन, त्यो कुरा त भएन। अन्त पनि यो
अनि किन गराउनु भयो भने क्या तपाईँलाई मेरो प्रश्न यो, तपाईँले किन गराउनु भयो?
प्रश्नको कुरा भन्दा पनि अहिले अब आधुनिक केटाहरू प्राय गर्दैनन्। अब
प्राय गरेन भनेर तपाईँले विधिमा बस्नुपर्ने कि नपर्ने एउटा ब्राह्मणले?
त्यो त पर्ने हो, पर्नु त पर्ने हो। एउटा गोदानको लागि दुना खोजेको, दुना तपाईँहरूसँग छैन।
भ्याइएन
उहाँले के भन्नुभयो? तपाईँलाई व्रतबन्ध गर्दाखेरि कपाल मुण्डन गर्नुपर्छ भन्नुभयो कि भन्नु भएन? तपाईँलाई देख्ने बित्तिकै गराइहाल्नुभयो?
भन्नुभएको
के भन्नुभयो अहिले?
सैलुनमा गएर आउनु कपाल काटेर भनेको सुरु नै भनेको।
भन्नुभएको।
अब आज
नकाट्दाखेरि तपाईँले गर्न मिल्छ?
नकाटेर गर्न नमिल्ने भन्ने पनि कुरा भएन। अब त्यसमा
कसरी मिल्छ? कुन चाहिँ शास्त्रमा कहाँ व्याख्या छ?
अब त्यो त अब गर्ने मान्छेले नै अब मैले यो गर्दिनँ भने
यो बाबु नै मानेन।
तपाईँलाई गर्न मन मान्छे आयो, तपाईँले कुन चाहिँ शास्त्रमा छ 3 दिनको क्रिया गर्छु भनेर आयो भने 2 दिनको क्रिया मेरो बाउको त्यहाँ आर्यघाटमा संस्कार गरेर आएँ, आज मेरो क्रिया सक्दिनु भने सक्दिनुहुन्छ तपाईँ?
यो त हुँदैन।
कपाल चाहिँ काट्नु पर्थ्यो, मलाई अघि काट्नु भन्नुभएको पछि पनि माने जस्तो।
10 दिनभन्दा अगाडि त त्यो कुरा हुँदैन। 10 दिन नभइकन त्यो कुराहरू हुँदैन।
हो। अनि आज तपाईँले व्रतबन्ध गराउँदै हुनुहुन्छ, कपाल मुण्डन नगराइकन कसरी गराउनु भयो? केस मुण्डन गराउनु पर्ने शास्त्रीय परम्परा छैन?
त्यो त परम्परा छ, छन त कपाल मुण्डन गर्नै पर्ने, अब भुक्का गर्ने विधि विधान त धेरै हुन्छ, त्यति मात्रै त होइन।
कर्ताको पनि गल्ती छ नि त हजुर।
कर्ताले भयो भने ब्राह्मण गुरु भनेको के हो?
होइन, ब्राह्मणले बोल्ने हो,
गुरु भनेको के हो? गुरुले सबै कुरा सिकाउने होइन?
होइन, उहाँले भन्न पर्ने हो, तर ऊ जो वर्तमान गर्ने मान्छे छ नि, उसले चाहिँ तपाईँको म कपाल काट्दिनँ भनिरहेको थियो, म यहीँ छु, अनि
भनेको मैले त भनेको
हाम्रो शास्त्रले वेदले के भन्छ?
त्यसरी चाहिँ मिल्दैन।
वेदले एउटा ब्राह्मणले केस मुण्डन गरेको हुनुपर्छ, साउनी व्रत बसेको हुनुपर्छ।
होइन, त्यसरी मिल्दैन,
हाम्रो शास्त्रमा व्याख्या वेदमा व्यवस्था छ।
जसरी उहाँले गरिरहनु भएको छ त्यसरी चाहिँ मिल्दैन। यो चाहिँ तपाईँको कुनै शास्त्रले पनि भन्दैन। तपाईँको अब
त्यो त ब्राह्मणले भन्नु पर्यो कि
ब्राह्मणले सही भन्नु पर्यो कि परेन?
म गर्दिनँ, म गर्दिनँ, तिमी यस्तो गरेर आऊ भनेर चाहिँ ब्राह्मणले भन्नु पर्यो।
दर्शकबिन, यतिखेर यो अवस्था हामीले देखाइरहेका छौँ। यो विकृति विसङ्गति भित्राउने यी ब्राह्मणहरूलाई नजिकबाट निहाल्नुहोस्। तपाईँले सक्नुहुन्छ, पाशुपत क्षेत्रमा रहेका यी ब्राह्मणले पैसाका लागि जे पनि गर्छन्, जेसुकै परिस्थिति सिर्जना गर्छन्। यिनका विकृति र विसङ्गतिको लागि आवाज हामीले उठाएनौँ भने भोलिको समाजले हामीलाई धिक्कार्नेछ। संस्कृति, संस्कार र समाज भनेको हामीले बनाउने हो। हाम्रो संस्कार र संस्कृति मिच्ने यी ब्राह्मणको अनुहारलाई एकपटक तपाईँ फेरि निहालेर हेर्नुहोस्।
मामाले के अब त्यो भाग्दाखेरि देशान्तर जाने भनेर देउताको मन्दिरको दर्शन गर्न जाने।
गुरु अलिकति बुझाउन एकछिन, के आज ऊ व्रतबन्ध जुर्छ?
हजुर हजुर। अब आज के छ भनेदेखि होइन, त्यस्तो साइतै भनेर उ चाहिँ होइन, जनै पूर्णेको दिन भयो,
होइन, माघभन्दा यता जनै के व्रतबन्ध गर्न मिल्छ? शास्त्रमा छुट्छ?
आजको दिनलाई छुट्छ।
कसरी छुट्छ मलाई बताइदिनुहोस् न, शास्त्रमा कहाँ छ?
आज धेरैजनाले आज
होइन, धेरैजनासँग कुरो शास्त्रमा वेदमा कहाँ छ त्यो भनिदिनुहोस् न।
त्यो हेर्न जानुहोस् होइन, अहिले यहाँ ऊ होइन, त्यो सयौँ हजारौँ अब चाहिँ गरिरहेको छ,
होइन, भन्नुहोस् तपाईँ चाहिँ के लाग्छ? तपाईँको विचारमा चाहिँ? मैले हजारौँसँग होइन, तपाईँ गुरु हुनुहुन्छ भने तपाईँले आज गराउन मिल्ने कि नमिल्ने? किनभने साउन पूर्णिमा पछाडि तपाईँले यो गर्ने अधिकार तपाईँलाई राख्छ कि राख्दैन? अहिले व्रतबन्ध हुँदैन, यो कसरी भयो
परम्परादेखि नै गरिरहेको चलन हो यो।
भन्नुहोस् न मलाई। वेदमा कहाँनिर छ? तपाईँ त वेदको अहिले बोक्नु भएको छ नि त।
अब त्यो अब म अहिले भनिरहने टाइम छैन मेरो अहिले।
किन छैन टाइम तपाईँलाई? विकृति भित्राउन टाइम छ तपाईँलाई?
विकृति यहाँ सयौँजनाले गरेका छन्, आज कमसे कम यहाँ 500 जनाले व्रतबन्धलाई
समाजलाई उच्छृङ्खल काम गर्न समय छ? ए अरूले हजारजनाले यो खायो भने तपाईँ त्यही खानुहुन्छ होइन? मेरो बाउले राति आएर आज सपनामा किन बन्द गर्ने?
फरक बन्द गर्नु तपाईँको।
के हो विकृति ल्याएको? के हो विसङ्गति?
हामी त पुर्खाले जे गरे त्यही गर्ने हो।
दर्शकबिन, यतिखेर यहाँ यो पण्डित हुनुहुन्छ, यहाँ पशुपतिनाथको गोल्डेन गेट अगाडि आफूलाई पण्डित भन्न रुचाउने मान्छेको रवैया हेर्दा लाग्दछ कहीँ कतै कसाईको व्यवहारको रूपमा उनी प्रस्तुत हुँदैछन्।
के भन्नुहुन्छ तपाईँ?
अब फालिदिन्छु होइन भने के को धाक गर्नु लु निकाल।
ल फाल्नुहोस् त, कसरी फाल्नुहुन्छ? तपाईँलाई घोक्राएर बाहिर निकाल्छौँ हामी। कसलाई सोध्छ, कसलाई बोलेको थियो? ल फाल्नुहोस् त, कसरी फाल्नुहुन्छ, कसरी फाल्नुहुन्छ?
होइन भने यहाँ के गर्नु?
ल हेरौँ,
होइन भने यहाँ मलाई
नबोल्नु जाँदैन,
तपाईँको आँट हेरौँ।
युट्युब ल्याएर दुनियाँ यो गर्ने हाम्रो
तपाईँ धर्मशास्त्र विपरीतको काम गर्ने, तपाईँले हामीसँग रिसाउने, धर्ममा नभएको कुरा कसरी गर्नुभयो तपाईँले?
होइन। यहाँ किन सबैले गरेको छ त व्रतबन्ध? के भयो? आज व्रतबन्ध किन गरेको छैन?
एकछिन मिडिया अरे ऊ जनै पूर्णिमा गर्नु आज गरे, जनै पूर्णिमाको दिन अरे कहाँ छ अरे ऊ गर्नु खोज्ने व्रत
यहाँ कतिजनाले गरेका छन् त?
भन्नुहोस् त हामीलाई, वेदमा कहाँ छ भन्नुहोस् न त्यति कुरा।
बन्द गर्नु खोज्ने छोडिदिनु गर्नेले गर्ने।
ल अब हामीले सुरु गरिसक्यौँ, हामीलाई पनि गाह्रो हुन्छ होइन।
हाम्रो त आफ्नो हाम्रोतिर त गर्छ, त्यही भएर हामीले
हाम्रो इन्ट्रेस्टले हामीले उहाँलाई
हाम्रो गर्ने
गराएको, उहाँले
प्रेसर गरे हो त,
सोचेर आएको हो होइन।
जबरजस्ती गर्नु भएन नि त।
हामीले गरिदिउँ भनेर आइसकेपछि आज दिनलाई खुसी साथ गरिरहेका छन्।
हाम्रो इच्छाले हो, हामीले गर्ने भनेर उहाँले गर्नुभएको।
हाम्रो गर्न
पैसा खाएर तपाईँहरू हिँड्दाखेरि विसङ्गति भएन होइन नेपालमा।
ए अँ अँ
अब आजको दिन जनै पूर्णिमा दिन सामान्य एउटाले मन्दिरमा आएर जनै लाउँदाखेरि चाहिँ विकृति भयो होइन। तपाईँ
अँ
हामीले गरिदिनु भने गुरुको त दोषै छैन नि,
उहाँहरूले गरिदिनु भन्नुभयो, गरिदिएँ मैले, मेरो के दोष छ?
हामीलाई गर्नुपर्ने हाम्रो बाध्यता थियो।
ए भनेपछि एउटा यजमानले आएर तपाईँलाई भन्नुभयो भने तपाईँले सुँगुरको दान लिनु पर्यो भने सुँगुर लिनुहुन्छ होइन?
हो त्यस्तो
थुप्रै ठाउँमा गरिरहेको छ नि त, यो गर्न नमिल्ने हो।
उता पनि बिहे पनि भइरहेछ त, बिहे पनि लाउनु पर्यो खासमा।
बिहा भइरहेको छ मन्दिरमा, जे पनि भइरहेको छ।
बिहे हुन्छ, बिहे हुन्छ हजुर, बिहे हुन्छ। जस्तो आज रक्षाबन्धन, जनै पूर्णिमा अथवा ऋषि तर्पणी पनि पूर्णिमा पनि भनिन्छ होइन? ऋषिप्रतिको सम्मान गरेर आज रक्षाबन्धन जनै लगाइन्छ। यसको शास्त्रीय विधि र विधान त एकातिर छँदैछ, तर शास्त्र विधि र विधान विपरीतका कामहरू पशुपति क्षेत्रमा देखिन थाले। तपाईँ युवा पनि हुनुहुन्छ, के भन्नुहुन्छ?
यो अब देखिए तापनि अब सबैले चाहिँ यस्तो गर्दैन। अब कोही अब एउटा त केही प्रब्लम या आदि इत्यादि कुराहरू भयो भने त्यो गर्न स्वाभाविक हो। तर त्यस्तो छैन कि भनेपछि त्यस्तो गर्नु चाहिँ गलत हो।
भनेपछि हाम्रो शास्त्र र हाम्रो विधि विधानले यी गलत कुरालाई गलत भन्न पर्छ होइन? जस्तो आज व्रतबन्धको साइज छैन होइन? जसरी व्रतबन्ध अब माघभन्दा यता खुल्दैन हाम्रो शास्त्र अनुसार चाहिँ, तर आज धमाधम व्रतबन्ध गराउनु भनेको सामाजिक विकृति वा सनातनप्रतिको अनास्था वा धर्मलाई नै एक किसिमको व्यापार, के भन्नुहुन्छ?
त्यो चाहिँ एउटा विकृति हो। अब केही प्रब्लम भएपछि अब त्यस्तै कारणले गर्न
एकजनाको होला, आर्यघाट नजिक पर्यो भनेर सबै घाटमा आएका जति सबैका विकृति त नहोला नि, के लाग्छ यहाँलाई?
त्यही त, त्यो धर्मप्रतिको विकृति नै मान्नुपर्छ एउटा चाहिँ होइन।
हजुर,
सबैले त अब प्राय कसैले भन्दा पनि दुई चारजनाले गराउनुहुन्छ होला,
त्यसले गर्दा समष्टिक रूपमा पुरोहित र पण्डितप्रतिको विश्वास गुम्छ कि गुम्दैन?
घुम्छ सायद। अब त्यो
तपाईँ युवा हुनुहुन्छ, भोलिका सन्ततिलाई के शिक्षा दिनुहुन्छ?
चाहिँ एकदम नराम्रो कुरा हो। त्यो चाहिँ हामीले त्यसलाई चाहिँ एकदम विकृतिको रूपमा लिनुपर्छ र अब भनौँ न विकृतिबाट उन्मुख हुनु पऱ्यो कि टाढा जानु पऱ्यो। त्यसैले पनि त्यस्तो कुरालाई चाहिँ हामीले मान्नु हुँदैन।
हस्, रक्षाबन्धन है, जनै पूर्णिमा, यो दिन आजको विशेष महत्त्व चाहिँ के हो?
अब यो धेरै मलाई पनि जानकारी छैन होइन। अब सामान्य जानकारी अनुसार आज रक्षाबन्धन जनै पूर्णिमा ऋषि तर्पणी भन्छ। ऋषिहरूले चाहिँ आज पितृहरूको नाममा तर्पण गरेर चाहिँ यो रक्षाबन्धन बाँधेर चाहिँ
यसबाट तर्पण हुन्छ भन्ने विश्वास छ।
ऋषि तर्पणी भनेर।
जस्तो आजको दिनमा हाम्रो शास्त्रीय परम्परा अनुसार चाहिँ आज विशेष गरी जसले आज तपाईँहरू ब्राह्मणले पनि कर्म गरेको हुनुपर्छ, सावनी व्रत बसेको हुनुपर्छ, केश मुण्डन गरेको हुनुपर्छ भन्ने शास्त्रीय विधि विधान छ होइन? तर यहाँ त पशुपतिमा त के देखियो भने यहाँ आउँदा चाहिँ केसै मुण्डन नभएका मान्छेलाई पनि यहाँ चाहिँ व्रतबन्ध गराएको देखियो। यसलाई के यो विकृति हो कि अथवा के हो?
अब यो विकृति पनि हो, अर्को यो आर्थिक कठिनाइ पनि, अब सबै समेटेको हो। उनीहरूले आजै गर्नुपर्छ भने के छ र? आज के जनै पूर्णिमाको दिन व्रतबन्ध दक्षिणायनमा व्रतबन्ध जुड्दैन, उत्तरायणमा मात्रै जुड्छ। साउनी सङ्क्रान्तिबाट यता माघे सङ्क्रान्तिसम्म व्रतबन्ध जुड्दैन। तर उनीहरू
भनेपछि पण्डितको अगाडि आएर जस्तो मान्छे आए पनि लगाइदिइहाल्ने
लगाइदिइहाल्ने त्यो के हो भन्नु भने उसको बाबुआमा बित्न आँटेका छन्, प्याक प्याकी छन् भने उसले त्यो अवस्था
होइन? आजै जनै पूर्णिमाको दिनमै आएर चाहिँ बाबुआमा बित्न लायो भन्ने तपाईँहरूलाई कसरी थाहा हुन्छ?
अब त्यो उसले इमर्जेन्सी उसले जजमानले किन त्यो चाह्यो
जजमानले चाह्यो मलाई कार्तिकमा बिहे गरिदिनु पर्यो, मलाई चैतमा बिहे गरिदिनु भने जुराइदिनुहुन्छ है?
पर्यो भने अब त्यो बाध्यता पर्यो भने त्यसको लागि बाबुआमा मर्न आँटेका छन्, प्याक प्याकी छन्, पानी खुवाइरहेको छ भने
त्यो अवस्था हो कि अरू कुनै अवस्था यहाँ अरू धेरै ठाउँमा देखियो यो
हजुर अब उसको 10 मास क्रिया गर्नलाई रोकियो भने अब त्यस्तालाई के गर्नु?
ए भनेपछि जनै पूर्णिमा 10 नाम क्रिया खोलिदिनु भयो तपाईँहरूले।
अब त्यो कसैको लागि चाहिँ त्यो अब के हो त्यो मलाई यथार्थ थाहा छैन, त्यो मैले गराएको छुइनँ, तर कसले गर्यो त्यो उसैलाई सोध्नुहोस् होइन। तर म चाहिँ विकृति त हो, विकृति त हो, विकृति पनि हो।
यो विकृति हो कि र मेरो प्रश्नको जवाफ तपाईँसँग चाहेको त्यति हो।
अब के बाध्यता पनि छ कि मैले सोधेको छैन, त्यही भएर विकृति हो कि बाध्यता हो त्यो म बुझ्दिनँ।
ए धेरैलाई आउँ एकैचोटि हुँदो रहेछ, दर्जन आर्यघाट नजिक छ, त्यो सायद धेरैजना मान्छे बित्यो होला है।
अब यस्तो हुन्छ, त्यो के हुन्छ भन्नुहुन्छ भने कसैको चाहिँ घरमा कोही प्याकप्याकी भयो बाबुआमा भने उसको 10 मास क्रिया गर्न रोक्नको लागि हामीले घरमा गाउँमा पनि व्रतबन्ध गराएका छौँ है हामीले।